Subscribe now and press the bell icon. Never miss an update.
शालिकाराम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका पत्रकार रवि लामिछानेलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत चितवनले आदेश दिएको छ। शुक्रबार दिउँसो जिल्ला अदालत न्यायाधीश विनोद गौतमको एकल इजलासले रवि सहित युवराज कडेँल र रुकु कार्कीलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। बिहिबार पक्राउ परेका तिनैजनालाई राति नै चितवन लगिएको थियो। शुक्रबार उनीहरूलाई अदालतमा उपस्थिति गराइएको थियो। बिहिबार राति जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखिएका उनीहरूलाई जिल्ला अदालत चितवनमा लगिएको हो। पत्रकार शालिकाराम पुडासैनी आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछाने बिहिबार साँझ काठमाडौँबाट पक्राउ परेका हुन्। प्रहरीले युवराज कडेँललाई पनि उनीसँगै नियन्त्रणमा लिएको थियो। चितवन प्रहरी र काठमाडौँ प्रहरीको संयुक्त टोलीले बिहिबार साँझ पानी पोखरी स्थित न्युज 24 टेलिभिजनको कार्यालयबाट दुवैजनालाई पक्राउ गरेको थियो। लामिछाने न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रमका संयोजक हुन्। पुडासैनीले आत्महत्याअघि अस्मिता भनिने रुकु कार्की, लामिछाने र कडेलले आफूलाई मर्न बाध्य पारेको भन्दै रेकर्ड गरेको भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियो पुडासैनीको मोबाइलमा फेला परेपछि प्रहरीले फरेन्सिक जाँच गर्दा भिडियो आफै खिचेको पुष्टि भएको प्रहरीले जनाएको छ। पुडासैनीले भिडियोमा कार्की, लामिछाने र कडेलले आफूलाई फसाउन खोजेकाले आत्महत्याका लागि विवश बनाएको बताएका छन्। उनी साउन 20 गते चितवनको कंगारू होटलमा आत्महत्या गरेको अवस्थामा फेला परेको थियो। उनले सिधा कुरा जनतासँगको कार्यक्रम छाडेर माउन्टेन टेलिभिजनमा काम गरेको भिडियोमा उल्लेख गरेका छन्। लामिछानेका कार्यक्रम छाडेपछि आफूले धेरै धम्की खेपेको र आत्महत्या गर्न बाध्य भएको उल्लेख पुडासैनीले गरेका छन्।
निकै लाजमर्दो हरकत देखाएको छ। यो निकै लाजमर्दो हरकत भन्नुपर्छ हामीले। एउटा स्वतन्त्र नागरिकमाथिको यो निकै नराम्रो हरकत आज सरकारले देखाइरहेको छ। जनताहरूको प्राण भन्छौँ हामी।
नराम्रो हरकत नभएर षड्यन्त्र गर्दैछ, षड्यन्त्र गर्दैछ।
जनताहरूको जो जनताहरूको विकृति छौँ हामी। आदरणीय रवि लामिछानेलाई चाहिँ आज फसाउने षड्यन्त्र सरकारबाट नै भएको छ, सरकारको माफियाहरूबाट नै भएको छ। एकछिन है, एकछिन मलाई बोल्न दिनुहोस्। म यहाँ उभिँदै गर्दा निकै दुःख महसुस भएको छ। आज मेरो सरकारप्रति, मेरो प्रशासनप्रति आज निकै लज्जास्पद महसुस भएको छ। आज जिन्दगीमा पहिलोपल्ट नेपाली हुनुमा लाज मर्नुपर्ने अवस्था आएको छ। केही दिन अगाडि माननीय एसपी साहबले, चितवनका एसपी साहबले चाहिँ नारायणी अनलाइनलाई भन्नुभएको थियो, रवि लामिछानेको जुन भिडियोको कुराहरू जोडिएको छ, प्रहरीमा कुनै पनि त्यस्ता भिडियोहरू आएको छैन, त्यो सबै भ्रम हो भनेर भन्नुभएको थियो। तर आज यहाँ उभिँदै गर्दा म प्रश्न गर्न चाहन्छु, आदरणीय एसपी साहब कसैबाट परिचालित हुनुहुन्छ कि स्वचालित हुनुहुन्छ? किन 3 दिन पनि उहाँको बोली टिक्न पाएन? के त्यसको बिच कुन चाहिँ खेल छ? के प्रहरीमा बसेर एसपी भइसकेका विभिन्न मुद्दाहरू छिनोफानो गरिसकेकाहरूलाई थाहा हुँदैन? झुन्डेर मरेको मान्छेको कहिले पनि तल घोप्ने लास परेको हुँदैन। जो मान्छे झुन्डो परेको, जो मान्छे म आफै पनि प्रत्यक्ष लास हेरेर आएको छु। जो मान्छे झुन्डेर मरेको हुन्छ स्वाभाविक रूपमा उसको लास माथि फर्किएको हुन्छ। तर के छ, आदरणीय शालिकाराम पुडासैनी दाजुको, मेरो निकै आत्मीय दाजु हुनुहुन्थ्यो, धेरै दुःख महसुस भएको छ आज मलाई। आदरणीय शालिकाराम पुडासैनी दाजुको लास तलपट्टि फर्किएको छ, दाहिने खुट्टाले।
जनता कसको? जनता कसको? देशद्रोही मुर्दाबाद। रविलाई रिहा गर, रविलाई रिहा गर, रविलाई रिहा गर, रविलाई रिहा गर। लुटेर सरकार मानिँदैन, लुटेर सरकार मानिँदैन, लुटेर सरकार मानिँदैन। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद।
जिल्ला प्रहरी कार्यालय अगाडिको नारा हो यो।
यतिखेर तपाईँले आवाज सुनिरहनु भएको होला। सम्पूर्ण यतिखेर यहाँ जति पनि समाजसेवी सम्पूर्ण व्यक्तित्व
सबैले सेयर गरेर साथ दिनुहोस्, सबै धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यसै गरी जिल्ला प्रहरी कार्यालय चितवन अगाडि यो दृश्य हामी अगाडिको यो दृश्य हो। धेरै धेरै व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.